नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादीले सशस्त्र युद्धसहित भूमिगत राजनीति थालेको 30 वर्ष पूरा। माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै शान्ति प्रक्रिया अझै पनि अधुरो। जनयुद्धलाई मेटाउन प्रयास गर्नेहरू खरानी हुने माओवादी अध्यक्ष दाहालको भनाई। जनयुद्धका सहयात्री लगायत सबै कम्युनिस्टहरूलाई एकताको अपिल। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दै तदर्थमा रहेका भातृ संस्थाको महाधिवेशन गराउने विषयमा छलफल हुने जानकारी। वायु स्वच्छता मापन गर्ने आइक्यू एयर अनुसार काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहरमा अङ्कित। पाकिस्तानको कराची सबैभन्दा प्रदूषित सहर। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलपछि रुस युक्रेन युद्ध समाप्त हुने सम्भावना। केही भूमि फिर्ता गर्ने गरी युद्ध अन्त्यको प्रयास भइरहेको ट्रम्पको भनाई। प्राइम समाचार अब विस्तारमा। तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्धसहित भूमिगत राजनीति थालेको 30 वर्ष पूरा भएको छ। 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र विद्रोह थालेको हो। जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। माओवादी शान्ति सम्झौता मार्फत संसद हुँदै सत्तामा पुगेको छ। माओवादी सहित ठूला दलको सहमतिमै संविधान निर्माण समेत भएको छ। सशस्त्र विद्रोहका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री बनेका छन् भने माओवादीले 4 पटक सत्ताको नेतृत्व गरिसकेको छ। अहिले पनि माओवादी शान्ति प्रक्रियाका कतिपय प्रावधान पूरा गर्न नसकेको गुनासो गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका छन्। 30औं जनयुद्ध दिवसका अवसरमा माओवादी मुख्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने भन्दै यसलाई कसैले मेट्ने प्रयास गरे खरानी हुने बताएका हुन्। अध्यक्ष प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएको कारण देखाएर अदालतले स्थगन गरे पनि यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छाड्ने दृढता व्यक्त गरेका छन्। अध्यक्ष दाहालले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा रहेको पनि स्पष्ट पारेका छन्। जनयुद्ध र जनआन्दोलनको बलमा बनेको संविधानमा स्थापित मान्यतालाई एक थरी तत्त्वले अस्वीकार गर्ने र जनताका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै उनले यी सबै प्रयास असफल पार्न आफूहरूले निरन्तर अग्रगमनका लागि संघर्ष गरिरहेको धारणा राखेका छन्। विगतमा भएका कतिपय कमजोरीको आत्मसमीक्षा गर्दै पार्टी फेरि पनि देशका आम श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडन समुदाय र क्षेत्रको एजेन्डामा फर्केको उनले बताएका छन्। पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा गरिएको ऐतिहासिक थालनीलाई जनताले सकारात्मक रूपमा ग्रहण गरिरहेको उनको दावी छ।
सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो। त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो। त्यो अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गेका सन्दर्भमा अर्को निर्णय गरेको छ। तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानुपर्दछ।
अध्यक्ष दाहालले जनयुद्धको तयारी, सञ्चालन, शान्ति प्रक्रिया, संविधान निर्माण र गणतन्त्र घोषणाको ऐतिहासिक नेतृत्व गर्ने अवसर पाउनु आफ्ना लागि गर्वको विषय भएको उल्लेख गर्दै क्रान्तिकारी शक्तिलाई अझ बलियो बनाउन जनयुद्धका सहयात्री लगायत सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताको अपिल गरेका छन्। क्रान्तिकारी शक्तिलाई बलियो बनाएर मात्रै प्रतिक्रियावादीका षड्यन्त्र विफल बनाउने र जनताले देखेको क्रान्तिको सपना पूरा गर्न सकिने उनको भनाइ छ। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। भातृ संस्थाको महाधिवेशन गराउन सभापति शेरबहादुर देउवासहित पदाधिकारी बैठक बस्न लागेको हो। पदाधिकारीहरू भातृ संस्थाको महाधिवेशनको समन्वय र सहजीकरण गर्न बनेको पार्टीको निर्देशक समिति र भातृ संस्थाका अध्यक्षको बैठक बस्ने तय भएको कंग्रेसले जनाएको छ।
बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजेका लागि तय गरिएको छ। तदर्थमा रहेका भातृ संस्थाको महाधिवेशन गराउने विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। पार्टीले चैत्र मसान्तभित्र सबै भातृ संस्थाको महाधिवेशन गराउन निर्देशन दिइसकेको छ। काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको छ। विश्वभरको मुख्य मुख्य क्षेत्रको वायु स्वच्छता मापन गर्दै आएको आइक्यू एयरका अनुसार यो समाचार तयार पार्दासम्म काठमाडौँको वायु प्रदूषण 196 AQI छ। पाकिस्तानको कराची 215 AQI सहित प्रदूषित सहरमध्ये पहिलो नम्बरमा परेको छ। त्यस्तै नेपालमा भने पोखराको वायु प्रदूषण लगातार दोस्रो दिन पनि देशकै शीर्ष स्थानमा रहेको छ। पोखराको वायु प्रदूषण 190 AQI सहित रेड जोनमा परेको छ। वातावरण विभागका अनुसार पोखरापछि दोस्रो स्थानमा काठमाडौँको शङ्ख पार्क दोस्रो र भरतपुर तेस्रो स्थानमा रहेको छ। बिहानैदेखि वायु प्रदूषण उच्च हुँदा जनजीवन प्रभावित हुन थालेको छ। 50 AQI भन्दा माथि प्रदूषण सूचकाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। व्यापारीलाई दैनिक उपभोग्य वस्तुको मूल्य बढाउनका लागि कुनै विशेष कारण नै चाहिँदैन। सात समुद्र पारी युद्ध भयो भने पनि नेपालमा मूल्य वृद्धि भइदिन्छ। छिमेकी देश भारतमा मेला लाग्यो भने पनि काठमाडौँको बजार महँगिन्छ अनि मर्कामा पर्छन् नेपाली उपभोक्ता। पछिल्लो केही साता यता खाने तेल प्रति लिटरमै 30 रुपैयाँदेखि 40 रुपैयाँसम्मले महँगिएको छ।
रुसले युक्रेन विरुद्ध विशेष सैनिक अभियान सुरु गरेको 3 वर्ष पूरा हुनै लागेको छ। सन् 2022 को फेब्रुअरी 24 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैनिक कारबाहीको घोषणा गरेका थिए। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि संसारभर असर पर्यो। आयात निर्यात व्यापारमा असर पर्दा नेपाल पनि अछुतो रहन सकेन। अर्थात् रुस युक्रेन युद्धको बहानामा नेपालमा मूल्य वृद्धि भयो। कच्चा पदार्थको मूल्य बढेको अर्को बहानाले पनि उपभोक्ताको ढाड सेकिने गरेको छ। अब हुँदाहुँदै पछिल्लो समय भारतमा चलिरहेको महाकुम्भ मेलाको बहाना बनाउँदै खाने तेलमा अस्वाभाविक रूपमा मूल्य बढाएका छन्। सबै खाले खाने तेलको मूल्य प्रति लिटर 30 रुपैयाँदेखि 40 रुपैयाँसम्मले बढेको छ।
आज तेलहरू चाहिँ सबै इन्डिया एक्सपोर्ट भइरहेछ, त्यसले गर्दा चाहिँ वृद्धि भएको भन्ने चाहिँ कुरा आइरहेछ। किन्ने आउने ठाउँमा चाहिँ अब जुन ठुल्ठुलो डिलरहरूबाट हामी चाहिँ अब खुद्रा विक्रेता पऱ्यौँ। अब तपाईँको चाहिँ सोद्धाखेरि चाहिँ अहिले इन्डिया चाहिँ एकदम धेरै ठुलो मात्रामा एक्सपोर्ट भइरहेछ। अब त्यही चाहिँ बढी मात्रामा गएको हुनाले चाहिँ अहिले वृद्धि भएको छ भनेर चाहिँ कम्पनीहरूले हामीलाई भन्छ।
होलसेलमै प्रति कार्टुन 300 रुपैयाँसम्म मूल्य बढाइएको छ, जसले गर्दा खुद्रा पसलमा पुगेका उपभोक्ताको ढाड सेकिएको छ।
जनतालाई एउटा न एउटा बहाना गरेर लुटेका छन्। कहिले के हिसाबले लुटेछ, कहिले के हिसाबले लुटेछ, एउटा न एउटा बहाना गरेर लुट्छ, जनतालाई लुटिरहेको छ। सरकार छैन यो देशमा, सरकार खोइ, सरकार खोइ, बोलेको सरकार न अनुगमन छ, खोइ अनुगमन, जसले जति लुटे नि हुन्छ।
मूल्य वृद्धिले दिक्क बनेका उपभोक्ताप्रति सरकार उदासीन छ। मूल्य वृद्धि नियन्त्रण गर्न सरकारी निकायले कुनै भूमिका नै खेल्दैन, न अनुगमन छ न दोषीलाई कारबाही। प्रश्न सोधेपछि मात्रै जवाफ आउँछ, त्यो पनि बनावटी। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मूल्य वृद्धिबारे जिज्ञासा राख्दा महानिर्देशक राजन पौडेलले मूल्य वृद्धिबारे खासै चित्त बुझ्दो जवाफ दिन सकेनन्।
त्यसो फेरि घटेको थियो। अब त्यसका दुईवटा फ्याक्टर छन् जेनरली, एउटा चाहिँ अन्तर्राष्ट्रिय मूल्य, क्रुड ओइलको मूल्य बढ्दाखेरि पनि बढ्छ नेपालमा होइन, तर त्यो अन्तर्राष्ट्रिय मूल्य बढेर बढेको कि किन हो चाहिँ म बुझेर खबर गर्छु।
कुनै पनि वस्तुको मूल्य 20% होइन, 30% होइन, 50% भन्दा बढी मुनाफा राखेर व्यापारीले मन लाग्दी भाउ बढाइरहेका छन्। तर सरकारी निकायको उपस्थिति र सरोकारवाला यस्ता विषयमा देखिँदैनन्। उल्टो ठूला ठूला व्यापारीसँगको मिलेमतोमा सरकारले नै मूल्य वृद्धिलाई बढावा दिइरहेको आरोप लाग्ने गरेको छ।
सरकार आम उपभोक्ता हितको लागि होइन, लोक कल्याणकारी राज्य स्थापनाको लागि होइन, कालाबजारी गर्ने मुनाफाखोरहरू, तस्करहरू, बिचौलियाहरूको संरक्षणको लागि यो सरकार बनेको हो भनेर अब किन नभन्ने?
तेलमा मात्रै होइन, पछिल्लो समय दैनिक उपभोग्य वस्तुमा दोब्बर मूल्य वृद्धि भएको छ। पछिल्ला दिनमा चामलमा प्रति बोरा 50 रुपैयाँदेखि 100 रुपैयाँसम्म मूल्य घटे पनि अन्य खाने तेल, मरमसला, गेडागुडी, दाल लगायत हरेक वस्तुमा मूल्य वृद्धि भएको छ। तर सरकारी निकाय कानमा तेल हालेर बसेको छ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादीले सशस्त्र युद्धसहित भूमिगत राजनीति थालेको 30 वर्ष पुरा। माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै शान्ति प्रक्रिया अझै पनि अधुरो। जनयुद्धलाई मेटाउन प्रयास गर्नेहरू खरानी हुने माओवादी अध्यक्ष दाहालको भनाई। जनयुद्धका सहयात्री लगायत सबै कम्युनिस्टहरूलाई एकताको अपिल। नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दै तदर्थमा रहेका भातृ संस्थाको महाधिवेशन गराउने विषयमा छलफल हुने जानकारी। वायु स्वच्छता मापन गर्ने आइक्यू एयरका अनुसार काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहरमा अङ्कित। पाकिस्तानको कराची सबैभन्दा प्रदूषित सहर। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलपछि रुस युक्रेन युद्ध समाप्त हुने सम्भावना। केही भूमि फिर्ता गर्ने गरी युद्ध अन्त्यको प्रयास भइरहेको ट्रम्पको भनाई। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।